प्रचारमा हिँड्न चार ड्याङ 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 घन्टी, हामीले रुखको जरा बोकेर हिँड्न थाल्यो भने के हुन्छ? काङ्ग्रेसले रुख बोकेर हिँड्यो, रुखै बोकेर हिँड्यो भने के हुन्छ नि त्यो बेलामा?
होइन, उहाँको चुनाव चिन्ह हो घन्टी
अनि हाम्रो पनि रुख हो नि त चुनाव चिन्ह, बोकेर हिँड्न थाल्यो काङ्ग्रेसका कार्यकर्ताले भने के हुन्छ त्यो बेला? तपाईँ कल्पना गर्नुहुन्छ? काङ्ग्रेसका कार्यकर्ता, देशभरि कार्यकर्ता ल आफ्नो चुनाव चिन्ह बोकेर हिँड, अब रुखका डाङ बोकेर हिँड अब जराइदेखि भन्यो भने त्यो बेला के हुन्छ घन्टीहरूको हालत?
भनेको तपाईँहरूलाई घन्टी सजिलो भयो, हाम्रो रुख अलिक बोक्न गाह्रो हो भन्नु खोज्नु भएको तपाईँहरू?
म त्यो गलत हो त्यो भने मैले के हो भने त्यस्तो के अरे निर्वाचनमा के गर्ने अर्काको कार्यक्रममा आएर किन डिस्टर्ब गर्ने? अर्काको झन्डा जलाउन पाइन्छ? आज एमालेको जलायो होला, ठिक हो, भोलि ताराको जलायो होला, भोलि अनि अर्कोले घन्टीको जलाउन थाल्यो भने के हुन्छ त्यो बेलामा? एकछिनलाई यसले के हो, द्वन्द्व मुठभेड निम्ताउनु खोजे हो?
अब अन्तिममा एउटा स्पष्ट पारिदिनुहोस्, जसरी देशले अहिले परिवर्तन खोजिरहेछ होइन, तपाईँहरू पनि 21 पछि रासोपाको एकल बहुमतको सरकार बन्छ, त्यसपछि देशका भ्रष्टाचार 42 यताको भ्रष्टाचारीहरूलाई जेलमा कोच्ने हो, कुनै हालतले कुनै माइकलले रोक्न सक्दैन भनेको छ।
सपना अनि त्यो त यस्तो कि म
के हुन्छ भला त्यतिखेरको अवस्था कल्पना गरौँ त, नेपाली काङ्ग्रेस माओवादी लगायतका दलहरूको नेताहरू शीर्ष नेताहरू कहाँ जाने होला, के होला?
ए बाबा हामीले होइन दम मैले के ए बाबा अस्ति
भागाभाग हिजो चाहिँ 23-24मा भाग्नु परेको भन्दा कडा परिस्थिति आउँछ भन्छन् फेरि।
तिनै रवि लामिछाने गृहमन्त्री हुँदा के के गरे सबैले देखाएको छ। बनाए होइन यो देशको गृहमन्त्री?
रातारात फाइल खोल्नु सक्नु डरले तपाईँले सरकार ढालिदिनु भयो।
कहाँबाट फाइल खोल्नुभयो, सेटिङ गर्नुभयो क्रसरवालाहरूसँग, तपाईँलाई थाहा छैन? हरेक जिल्लाको प्रमुख जिल्ला अधिकारीलाई फोन गरेर देशभरिको क्रसर उद्योगहरू बन्द गराउनु भयो गृहमन्त्री भएको भोलिपल्ट, तपाईँलाई याद छैन?
अवैध रूपमा चलेका क्रसर त बन्द गर्नु पऱ्यो नि सर।
अनि अवैध रूपमा चलाउनु भयो, फेरि खोल्नुभयो, अनि 15 दिनमा चाहिँ खोल्ने चाहिँ कसरी वैध भयो?
वैधानिक प्राप्त वैधानिक भएपछि त हुन्छ नि त।
15 दिनमा वैध भइहाल्छ होइन? यस्तो के अरे यस्तो हुन्छ कि आज बन्द गरिदिने, 15 दिनपछि खोल्दाखेरि चाहिँ एकैचोटि लिगल भयो फेरि होइन? फेरिनु पऱ्यो होला नि त। तपाईँलाई मैले भेट्दै गर्दा आज तपाईँलाई मन नपऱ्यो, जित्न मन परेन,
भनेको के गृहमन्त्री हुँदा रवि लामिछाने पैसा उठाए खाए क्रसर व्यवसायीसँग भन्नु खोज्नु भयो तपाईँले? स्पष्ट भनिदिनुहोस् न जनतालाई।
खानु खा के अरे अब उहाँको के अब जनताले त प्रश्न बुझाएको छ नि, उहाँले के अरे अब जनताले के एक थरी अन्धभक्तहरू कस्ता छन् उहाँका भने खाए त के गर्ने भन्छ, एकछिनलाई खान्छ त खुबी उनले भन्छ, अब गर्ने के, चारवटा बिहे गर्यो भन्यो भने अब खुबी उनले गर्छ तनी गर भन्छ। अब यसको जवाफ के छ तपाईँ मलाई दिनुहोस् त। हाम्रो नेपालको कानुनले के भन्छ? एउटा बिहेबाट दोस्रो बिहे गर्यो भने लिगल हुन्छ नेपालको कानुनले? अहिलेको संविधानले भन्छ? अब कोही कोही अन्धभक्तले चारवटा गरे त तनी गर भन्थ्यो मलाई। अब मैले गर्ने के अब त्यसो मैले भने अब मैले भन्नु खोजेँ
होइन, व्यक्तिगततिर हामी नजाउँ, व्यक्तिगततिर नजाउँ, तर फागुन 21 पछि बन्ने सरकार राष्ट्रसभाको बहुमतको सरकार बन्यो भने त सुशासन देशले सुशासन पाउँछ।
ए बाबा बढ्ने होइन जनताले भोट सुन्नु तपाईँले त्यसरी भनौँ, जनताले जिताए ल राष्ट्रिय स्वतन्त्र पार्टीलाई जितायो, हामी नेपाली काङ्ग्रेस त लोकतन्त्र मान्ने पार्टी हो नि त, हामी जनताको जनमतलाई मान्यो, जित्यो, राजसभाले जित्यो, हिजो माओवादीले जित्दा पनि त हामी यहीँ बसेका हो।
बालेन शाह प्रधानमन्त्री, गृहमन्त्री फेरि रवि लामिछाने।
कस्तो थियो त तपाईँले देख्नु भएको थियो नि 64-65 सालको माओवादीहरू हो कि होइन? अहिलेका त्योभन्दा कडा अहिले घन्टी ग्याङ छ फेरि कस्तो छ भने तपाईँको हामीले अर्को आफ्नो प्रचार गर्न पाइँदैन। लोकतन्त्र भने यही हो। आज यहाँ हामी।